प्रिय मित्र, तपाईको जीवनमा सबैभन्दा धेरै समस्या कसले ल्यायो थाहा छ? धेरै पटक हाम्रो आफ्नै जिब्रोले एउटा हतारमा बोलेको शब्दले वर्षौं पुरानो सम्बन्ध तोडिदिन्छ। एक क्षणको रिसले जीवनभरको पछुतो दिन सक्छ। त्यसैले आजको परमेश्वरको वचन ध्यान दिएर सुनौ। याकूब 1:19मा, मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। बोल्नमा ढिलो हौ, किनकि मुखबाट निस्किएको शब्द तीर जस्तै हो। एकपटक निस्कियो भने फर्काएर ल्याउन सकिँदैन। त्यसले घाउ पनि दिन सक्छ, निको पार्न पनि सक्छ। रिसाउनमा धीमा हो, किनकि रिसले सही निर्णय गर्न दिँदैन। रिसको केही सेकेन्डले वर्षौंको माया, मित्रता र सम्बन्ध भत्काउन सक्छ। एकछिन सोच्नुहोस्, यदि येशूले पनि हामी जस्तै हतारमा बोल्नुभएको भए, हरेक अपमानमा रिसाउनु भएको भए आज हाम्रो उद्धार कहाँ हुन्थ्यो र? तर उहाँले धैर्य गर्नुभयो, प्रेम गर्नुभयो र क्षमा गर्नुभयो। त्यसैले आज आफैलाई एउटा प्रश्न सोधौँ, म धेरै सुन्ने मानिस हुँ कि धेरै बोल्ने? म धैर्य गर्ने मानिस हुँ कि सानो कुरामै रिसाउने? यो वचनले, अर्थात् परमेश्वरको वचनले हामी सबैलाई परिवर्तनको निम्तो दिइरहेको छ। धेरै सुनौँ, सोचेर बोलौँ र रिसमाथि पवित्र आत्मालाई शासन गर्न दिउँ। आमेन। जय मसीह।